पहिला जुन धराशायी भएको थियो विद्युत प्राधिकरण, त्यस्तै धराशायी बनाएर अहिले अलिकति धेरै बढाइदिनु भएको छ, धेरै राम्रो छ। विद्युत प्राधिकरणको हामी लोड सेडिङमा हुन्थ्यौँ, अहिले यसरी बोल्न पाउँदैन थियौँ हामी। त्यो स्थिति उहाँले सिर्जना गरिदिनु भएको हो। त्यो सिर्जना गरेको यिनीहरूलाई आगो बल्या छ, अब दन्दन्ती बल्या छ। किनभने जनताले दुःख पाउनुपर्छ नेपालमा, जनताले सुख पाउनु हुँदैन, जनताले दुःख पाउनुपर्छ भन्ने पक्षका व्यक्तिहरू भएको कारणले अब कुलमानलाई हटाएर अर्को कुनै एउटा भ्रष्टाचारी, भ्रष्ट, अनैतिक काम गर्ने व्यक्तिलाई भर्ना गरेर अनि त्यहाँपछि फेरि विद्युत प्राधिकरणलाई ध्वस्त बनाउनको निमित्त अग्रसर भएका छन्।
एउटा प्रधानमन्त्री जस्तो व्यक्तिले देशलाई डुबाउनलाई त्यत्रो षड्यन्त्र गर्नुहुन्छ होला र पत्याउने?
अनि नेपालमा के बनाउने र? नेपालमा त ध्वस्त बनाउनै हो, नेपाल त ध्वस्त बनाउनै हो, नेपाल त ध्वस्तै बनाउने हो यिनीहरूको सबैको कारण।
चिनी सुगर खानुहुन्छ। कति हुन्छ हजुर?
त्यस कारणले यो के छ त भन्नाले यो अवस्था एकदम साह्रै अप्ठ्यारो स्थितिमा नेपाल र नेपाली जनसमुदायहरू अप्ठ्यारो स्थिति परिस्थितिमा छन्। यो अब एउटा कारण के हुनसक्छ भने श्रीलङ्का र बङ्गलादेशको जुन अहिले घटेको घटना छ नि, त्यो नघटाएसम्म नेपालमा केही पनि हुनेवाला छैन। त्यो घटना घट्नै पर्छ
त्यस्तो घटना घटाउने नेपालमा
अनि घट्छ। सबै त्यस्तै छन् त, दुराचारी छन्, व्यभिचारी छन्, यिनीहरूसँग राजनीतिक सुझबुझ छैन, पापी छन्, अपराधी छन्, भ्रष्टाचारी छन्, तस्कर छन्।
पापी छन् सबै।
यी तस्करहरूले बनाएको सरकार, तस्करहरू बसेको सरकार, तस्करहरूले सञ्चालन गरेको सिंहदरबार, अनि तस्करै तस्कर भएको ठाउँमा तपाईँले त्यो मात्रै होइन, माओवादी भित्र पनि तपाईँको यतिसम्म नराम्रो चिज चल्या रहेछ। उहाँहरूले ब्ल्याक मनी कहाँ कहाँ परिचालन भएर अहिले घर घर बनेका रहेछन्। हेर्नुहोस्, यो अपार्टमेन्टहरू बनेका रहेछन्।
कुलमानलाई जस्तो माओवादी भित्रको चाहिँ सुनको अन्डा दिने के कुखुरा भन्छन् रे क्या कुलमानलाई माओवादीहरूले। भनेपछि चुनाव खर्चदेखि लिएर सम्पूर्णको व्यवस्थापन, जो आर्थिक व्यवस्थापन हुन्छ नि, त्यो चाहिँ कुलमानले जुटाइदिने भन्ने कुरा आयो, त्यही भएर माओवादीहरूले सपोर्ट गरिरहेछ भन्छन्।
ल होइन, यस्तो छ, उहाँले जुटाए तापनि उहाँहरूले 2-4 खर्ब रुपियाँ विद्युत प्राधिकरणबाट खाए पनि के भने अप्ठ्यारो स्थिति भएको छैन अहिले। किनभने विद्युत प्राधिकरणले गर्नुपर्ने आफूले काम त गरेको छ नि त। त्यसबाट हामी त्यो नेपाली जनता अब लोड सेडिङको बारमा पर्नु परेको छैन। अस्ति मात्रै त्यत्रो उद्योगहरू भने त यता हेर्नुहोस्, उद्योगहरूलाई संरक्षण कसले गर्दो रहेछ भन्नाले त एमाले, काङ्ग्रेस र माओवादीले गर्दा रहेछन्। यिनीहरूले विद्युत महसुल तिर्नु पर्दैन भन्ने हिसाबमा सरकार पक्ष गयो। तर के भने कुलमानजीले के भन्नुभयो भने होइन, एउटा व्यक्तिले बत्ती बाल्छ, त्यो बत्ती बालेको पैसा तिरेन भने 2 महिनामा उसको लाइन काटिन्छ। यिनीहरूको त वर्षौँ वर्ष, 20औँ वर्ष काटिँदो रहन्छ त भने यी के हुन् भन्नुहुन्छ भने नेपालको अहिले वर्तमान अवस्थामा अथवा योभन्दा अगाडि पनि सरकार होइन के यो। यसले त के हो भने नेपाली जनतालाई कसरी दुःख दिन सकिन्छ, कसरी तहसनहस बनाउन सकिन्छ, कसरी देशलाई विखण्डनतर्फ लिन सकिन्छ, कसरी देशलाई टाट पल्टाउन सकिन्छ भन्ने हिसाबका व्यक्तिहरू सरकारमा बसेपछि कसरी सहजता प्रदान हुन्छ भन्न खोजेँ मैले।
जस्तो सरकारमै भएका मन्त्री सांसदहरूले चाहिँ अब व्यवसायीहरूले बिल तिर्ने कि नतिर्ने, बक्यौता तिर्ने कि नतिर्ने भनेर छलफल गरिरहेको छ।
नतिर्ने, नतिर्ने रे, नतिर्ने, नतिर्ने, किन तिर्ने?
किन नतिर्ने?
सबैले खाने अनि देशलाई टाट पल्टाउने, देशलाई जर्जर बनाइदिने। अनि श्रीलङ्काको जस्तो हुन्छ, राजपाक्से भागे, अहिले उता हाम्रो बङ्गलादेशकी भागिन जुन प्रधानमन्त्री, त्यस्तै यिनीहरू भाग्ने इच्छा छ। किन पैसा त यिनीहरूले बाहिर पठाइसकेका छन्, यिनीहरूले टापु किनिसकेका छन् विदेशमा। यिनीहरू आफू भाग्नको निमित्त यिनीहरूले सबै घर सर तयार, अहिले यिनीहरूका त्यो के भन्नाले बिजुली सिजुली सबै फिट भइरहेछ, यिनीहरू भाग्ने स्थितिमा छन्। किन छन् त भन्दा यस्तै अब कुलमानले के गरेको छ त, नराम्रो त गरे जस्तो त लाग्दैन। ल ठिक छ, सुनको अन्डा हो माओवादीको, खाए होलान्, माओवादी पनि चोखा छन् भन्ने मेरो भनाइ होइन। तैपनि कुलमानले गरेको कामलाई नेपाली जनताले सबैले मन पराइदिएका छन्। अर्को कुरा के छ त भन्नुहुन्छ भने बालेनको विपक्षमा बालेनलाई कसरी मेयरबाट हटाउन सकिन्छ, अरू अरू व्यक्तिहरूलाई, राम्रो काम गर्ने व्यक्तिहरूलाई कसरी हटाउन सकिन्छ, तस्करहरूलाई कसरी भर्न सकिन्छ। तपाईँको अख्तियार प्रमुख तपाईँको भ्रष्टाचारी भएको मान्छेलाई अख्तियार प्रमुख बनाउँछन्, अनि त्यस्तै त्यस्तै न्यायाधीश बनाउँछन्, आफ्नै न्यायाधीश छन् यिनीहरूका।
यिनीहरूको आफ्नै न्यायाधीश छन्, आफ्नै पार्टीका।
न्यायपालिका पनि स्वतन्त्र छैन।
न्यायपालिका त भने त पार्टी कार्यालय हो हजुर, मैले त भनी बेला बेलामा भनेको छु, यिनीहरूको आफ्ना आफ्ना पार्टी कार्यालय हुन् अदालत भनेको। मैले सबैभन्दा बढी अदालतको विरोध मैले गरेको किन भन्नुहुन्छ भने अदालत भनेको न्याय एकदम निष्पक्ष हुनुपर्छ। अब यो काङ्ग्रेसको, यो माओवादीको, यो के भन्छ एमालेको भनेर न्यायाधीश भन्ने हुन्छ त? त्यस कारणले त्यो हुँदैन। त्यस कारणले हामी त्यस्तो स्थितिमा छैनौँ, त्यो स्थितिमा हामी जानुपर्छ।
हजुर।
हामीले गर्ने के हो त भन्नाले अब नेपाली जनता उठ्नुपर्छ भन्ने हो के। अब नेपाली जनता उठ्नुपर्छ। नेपाली जनता उठेर नेपाली जनताले यस्तो किसिमको आन्दोलनको आँधीबेरी ल्याउनुपर्छ, तब मात्र केही हुन सक्ला। नत्र कुलमानजीले के गर्नुभएको छ भन्ने कुरा मैले बुझ्न सकिनँ कि।
किन त्यही त, किन हटाइँदैछ? जनता नै रणमुर्लोमा परेको अवस्था छ कि अहिले।
जनतालाई के भयो त भन्नुहुन्छ भने जनतालाई उहाँले सुविधा दिनुभयो, जनतालाई सुविधा दिएको सरकारलाई पाच्य भएन, यही नै हो त ठुलो कुरो। नेपाली जनताले बत्ती बालेको उहाँहरूलाई सुख भएन। नेपाली जनताले बत्ती बाले नि, बत्ती बालेको उनीहरूलाई मजा लागेन। अँध्यारोमा बस्नुपर्छ नेपाली जनता, नेट चलाउनु हुँदैन नेपाली जनताले।
कुलमानलाई अब हटाइयो भने फेरि लोड सेडिङ हुन सक्छ।
किन नहुनु हो त, यिनीहरूको त कामै त्यही हो। यिनीहरू बरु 2 रुपियाँमा भारतलाई बिजुली बेच्छन्, हामी नेपाली जनतालाई 15-20 रुपियाँ लगाउँछन्, अनि 18-20 घन्टासम्म लोड सेडिङ गर्नको निमित्त कुलमानलाई हटाइँदैछ भन्ने मेरो मान्यता हो, मेरो कुरा हो, मेरो बुझाइ हो, मेरो ठम्ब्याइ हो।
हिजो कुलमानजीले पत्रकार सम्मेलन गरेर घाटामा रहेको विद्युत प्राधिकरणलाई 82 अर्ब नाफामा पुर्याउनु, त्यसकै सजाय हो त कुलमानलाई अब।
भयो भयो भयो, त्यही सजाय, त्यही सजाय। कुलमानजीलाई सजाय भनेको नेपाली जनतालाई बत्ती बाल्न दिए, किन दिइस्? बत्ती बाल्न हुँदैन नेपाली जनताले, अँध्यारोमा बस्नुपर्छ, अँध्यारोमा बस्नुपर्छ नेपाली जनता। नेपाली जनता उज्यालोमा बस्नु हुँदैन।
अनि नेपाली जनताले ट्याक्स मात्रै तिर्ने, सेवा सुविधा सरकारले दिनु पर्दैन।
ट्याक्स हो त्यही तिर्ने, अनि यिनै के भन्छ अहिले आएका व्यक्तिहरूलाई जुन नेपाली जनतालाई नेपाललाई धराशायी बनाउँदैछन् यिनीहरूलाई भोट हाल्ने 5 वर्षमा, अनि आफ्ना कार्यकर्तालाई पोस्ने। हुन त मैले के भने माओवादीको पक्ष पोषण गरे होइन, म होइन,
तपाईँ माओवादी हो? तपाईँ कुन पार्टीको भन्नुहोस् त?
म पार्टी मेरो छैन, म कुनै पार्टीमा पनि आबद्ध छैन।
कुनै पार्टीमा आबद्ध हुनुहुन्न?
सबै के भने तस्कर र विदेशीका दलालहरू बाहेक अरू छैन सरकारमा, सदनमा र सिंहदरबारभित्र बस्ने कर्मचारीहरूमा कोही पनि नेपाली, नेपाल सुध्रेको, नेपाल बनेको, नेपाल विकास भएको, नेपाल आर्थिक विकास भएको, नेपाल सामाजिक विकास भएको, नेपाल एउटा प्रगतितर्फ उन्मुख भएको उहाँहरूलाई डाहा हुन्छ, डाहा।
अब आशा चाहिँ को जस्तो कोसँग छ तपाईँको विशेष, अब यसले चाहिँ देश बनाउन सक्छ कि कति के राम्रो गर्छ कि भन्ने?
यस्तो छ, यस्तो यस्तो छ, यस्तो छ। हामीले कुनै बेलामा रवि राम्रो छ भनेको थियौँ नि, पछि आएर पुरै गनाएर खतम भएर कुहिएर, त्यो कुहिएर तपाईँको डम्पिङमा फाल्नुपर्ने अवस्थामा रविजी के भन्छ राजनीतिमा प्रवेश गर्नुभएछ। मैले त केही कुराहरू पनि भनेको थिएँ, उनीहरूको आउँदैन भनेको थिएँ, सिटै आउँदैन, इलाममा पनि हार्छ भनेर मैले तपाईँहरूकै मिडिया मार्फतहरूमा मैले भनेको थिएँ होइन, आएन पनि, भएन पनि। तर कुरा के हो त भन्नुहुन्छ भने त मैले बुझेको कुरो के हो त भन्नुहुन्छ भने नेपालमा राम्रा मान्छेहरू छैनन् जस्तो लाग्छ मलाई, जन्मेकै छैनन् क्या। कोही मान्छे छ भन्ने मैले होइन, होइन, यो वकालत कसैको गर्नु भने त्यो राम्रो कुरा होला, नराम्रो कुरा होला, अलग कुरा हो।
बालेन शाह छैनन् होइन, अहिले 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 त हेर्नुहोस् न, त्यो
अहिलेको यता यता सबैले भन्छन्, मैले ठिक छैनन् भन्छु, ठिक छैन।
बालेन पनि ठिक छैन, कारण
उनले गर्नुपर्ने काम मात्रै गरेका छन्, अरू के गरे, अरू के भन्छ, अरूले गर्ने जस्तो, जस्तै अरू पार्टीहरूले गर्ने नगर्ने, बदमासी गर्ने नगरेर उनले गर्ने काम मात्रै गरेका छन्, गर्ने मात्रै काम गरेर नराम्रो काम गरेका छैनन्, म त्यो भन्छु।
नराम्रो काम गरेका छैनन्, गर्ने काम चाहिँ गरेका छैनन्।
गर्ने काम पुरै गरेका छैनन्, होइन अरूले बदमासी गरेका छन् त्यस्तो बदमासी गरेका छैनन्, घुस खाएका छैनन्, भ्रष्टाचार गरेका छैनन्, अन्याय गरेका छैनन्, अत्याचार गरेका छैनन्।
रविले पनि के बदमासी त के गरे,
बदमासी उहाँले के गर्नु भएन भन्नुहोस् न पहिले, के गर्नु भएन भन्ने सोध्नुपर्छ क्या, के गर्नुभयो भन्ने कुरा नभनौँ न। रविले जस्तो मान्छेलाई बेकुफ बनाउने काम, मान्छेलाई बोलेर बेकुफ बनाउने काम रविजीबाट भयो।
त्यो कसरी भन्नुहोस् ल, कसरी बेकुफ बने मान्छेहरू?
ए सर, त त्यो त साधारण कुरा छन्। कस्तो साधारण कुरा छन् भन्नुहुन्छ भने हामी जितेर जान बित्तिकै बाहिरबाट 100 जना बोलाउँछौँ भनेको थिएँ, 100 जना कोही आयो बाहिरबाट? बाहिर जान दिँदैनौँ, बाहिर जान रोक्छौँ भनेको थिएँ, रोकिए?
अनि
झन् बढिरहेछन्।
त्यस्ता झल्लुरे कुरा गरेर अनि त्यसपछि राजनीतिमा हाबी भएर अगाडि आएर हुन्छ भने
अहिले जस्तो रासोपाले र रविकै पार्टीले भनौँ न, रविजीहरू जति पनि सांसद मन्त्रीहरू हुनुहुन्छ उहाँको पार्टीले चाहिँ एउटा निर्णय गरेको छ कि हप्तामा सातामा 5 दिन चाहिँ सार्वजनिक यातायात चढ्ने, कस्तो लाग्यो?
हामी केमा चढ्छौँ? हामी केमा चढ्छौँ? तपाईँ केमा चढ्नुहुन्छ? नेपाली जनता सादामा चढ्नु भने तिनीहरू चढेकै हुन्छ। चित्रबहादुर केसी जहिले पनि चढेका छन्, अब उनलाई केही पनि भएको छैन। त्यस कारणले यो नाटकहरू जति गरे पनि नाटक मञ्चन गर्ने हो, पैसा कमाउने हो, ए बस नेपालीलाई ठग्ने हो, यो भइराखेको छ। यो स्थिति अगाडि जान सक्ने स्थिति रहँदैन। त्यो भएको कारणले हामी नेपाली जनता एक हुनुपर्छ। नेपाली जनताले तपाईँको आन्दोलन, अब आन्दोलनको आँधी बेहेरी ल्याउनुपर्छ। आन्दोलन मृत्युदण्ड भनेको छु मैले। नेपालमा मृत्युदण्डको कानुन जबसम्म बन्दैन तबसम्म नेपाल बन्दैन, बन्दैन, बन्दैन।
भनेपछि निरङ्कुशै चाहियो, अलिकति राजा चाहियो।
निरङ्कुश राजाको कुरा गरिनँ मैले। राजाले पनि पृथ्वीनारायण शाह र महेन्द्र हुन्, त्यहाँपछि कसले राजाले कति के गरे भन्ने कुरा त इतिहास छैन नि त।
जस्तो अहिले राजा आउनुपर्छ भनेर पनि एक थरी वकालत गर्छन्।
त्यो कराउन दिनुहोस्, कराउने कराइरहन्छन्।
तपाईँ राजावादी त होइन फेरि,
म कुनै वादी पनि होइन, म नेपालवादी हो, म नेपाली हो, एउटा नेपाली हो, म कुनै पनि वादी होइन।
तर देश विकास हुन्छ भने राजा आउँदा पनि ठिक छ भन्ने हो।
होइन, यसो देश विकास हुनै हुँदैन के कुनै आए पनि। निरङ्कुश आउनु पर्यो एउटा, जस्तै हिटलर जस्तो आउनु पर्यो, यहाँ मुसोलिनी जस्तो आउनु पर्यो, त्यस्ता व्यक्तिहरू आउनु पर्यो, माओ जस्तो आउनु पर्यो, लेनिन जस्तो आउनु पर्यो, स्टालिन जस्तो आउनु पर्यो।
माओ जस्तो त छ नि त प्रचण्ड।
प्रचण्ड छन्, त्यो माओ जस्तै त हुन्छ, कहिले के के अब विभिन्न किसिमको माओ नै हुनु नि। कसका माओ हुन् त, कसका माओ हुन् थाहा छैन, तर माओ हुन्।
जस्तो एमाले, काङ्ग्रेस, माओवादी, रासोपा, राप्रपा
यिनीहरूबाट हुँदैन देशको विकास, देशको निकासै हुँदैन यिनीहरूबाट।
अलिक केही गर्न अलिअलि केही आशा के अलिक केही गरेको भन्ने यिनी पार्टीहरूमध्ये को अलिकति तलमाथि।
हजुर, अन्त छैन, यिनीहरू कोही पनि होइनन्, सबै अवसरवादी हुन्। यिनीहरूले अवसर पायो भनेपछि देश बेचिदिन्छन्, देश ध्वस्त बनाइदिन्छन्। यिनीहरूबाट आशा हामी नगरौँ। यो आशा गर्नु भनेको हाम्रो नेपाली जनताको मूर्ख्याइ हो, मूर्ख हुन् नेपाली जनता। हामीले यिनीहरूको पछि लाग्ने। र अब एक त के छ भन्नुहुन्छ भने अहिले कति गृह मन्त्रालयबाट, कति अर्थ मन्त्रालयबाट, कति प्रधानमन्त्रीको कोषबाट कार्यकर्तालाई बाँड्ने हुँदो रहेछ क्या पैसा। दसैँमा भयो, अरू बेला भयो, अरू बेला भयो। अनि यो के भन्छ, यो सर्वेको नाममा 15 लाख एउटालाई दियो, त्यो खाए टाकटुक पारे, एउटा कागज बनाएर पेस गरिदियो। त्यसको त्यो कति यस्ता पैसा त कति हिनामिना भएको छन्, कति हिनामिना भएको छ, कति भ्रष्टाचार भएको छ, कति भ्रष्टाचार भएको छ। प्रत्येक पाइला पाइलामा भ्रष्टाचार छ, प्रत्येक मन्त्रालयमा भ्रष्टाचार छ, प्रत्येक गाउँपालिकामा भ्रष्टाचार छ, प्रत्येक तपाईँको कार्यालयहरूमा भ्रष्टाचार छ। भ्रष्टाचारीहरूको तपाईँको बहुमत छ, अपराधीहरूको बहुमत छ। त्यस कारणले नेपाल अगाडि जान सक्ने पक्षमा मैले देख्दिनँ। म कुनै पनि पार्टीको पक्षमा म वकालत गर्दिनँ र म पार्टीको कुनै पार्टीमा पनि म लाग्दिनँ भनेर मैले के भने राम्रो काम गर्छ कि रवि भनेर हिजो मैले धेरै उहाँको पछाडि लागेँ, मैले धेरै ठाउँमा प्रचारमा पनि गएँ। तर पछि गएर अन्त त के रहेछ, मैले सोचेको जस्तो रहेछ, उल्टो रहेछ क्या, उल्टो भयो। त्यस कारणले मैले
84मा अब के हुन्छ रविहरूको पार्टी, रविजीको पार्टी 84मा
को 84मा यस्तै ल्याउँछन्, 8-10 सिट ल्याउँछन्, फेरि उप प्रधानमन्त्री हुन्छन्, फेरि गृहमन्त्री हुन्छन्, फेरि भ्रष्टाचार गर्छन्, फेरि यो नेपाल परिचय पत्रको बनाउँछन्, अर्को परिचय पत्र बनाउँछन्, हिमाल परिचय पत्र, मध्य के भन्छ यो पहाड परिचय पत्र, तराई परिचय पत्र भन्ने बनाउँछन्।
8-10 सिट।
अब फेरि हेर्नु
हो, अहिले ठ्याक्कै यही तपाईँले कुरा निकाल्नु, जस्तो अहिले नागरिकतालाई चाहिँ विस्थापित गरेर राष्ट्रिय परिचय पत्र बनाइयो क्या, यसमा तपाईँको धारणा के छ?
यो नहुने कुराहरू के सोच्छन्, राति सुत्छन्, जाँड खाएर सुत्छन्, जाँड खाएर बिहानपटक यिनीहरूले राति सपना देख्छन्, बिहानपटक अल्छिटै निन्द्रा खुल्छ नि, अनि यो सोचेर आज यो लागू गरौँ भन्छन्, अनि त्यही हिसाबले अगाडि जान्छन्। केही पनि होइन यो यिनीहरूले खाने मेलोमेसो बनाएका हुन् एकचोटि।
अब नागरिकताले काम गर्दैन, नागरिकता काम छैन,
अब त काम त कसैले पनि गर्दैन, काम त केही कसैले पनि गर्दैन, यिनीहरू सबै खारेज गरिदिन्छन्। एकचोटि अर्को आयो भने अर्को किसिमको लागू गर्छ र अनि पैसा खाने मेसो बनाउँछन् किन यिनीहरूले, किनभने राज्यको कमाउने मेसो कहाँबाट खान सकिन्छ, कहाँबाट बनाउन सकिन्छ, यस्तै हिसाबले भएको छ।
कमाउने मेसो के गर्ने त अब? यस्तै हामी यस्तै सहेर बसिराख्ने।
नेपाली जनताहरू अब सचेत हुनु पर्यो, सबै अचेत छन् नेपाली जनताहरू, सचेत हुनु पर्यो। नेपाली जनताहरू जबसम्म सचेत हुँदैनन् तब नेपालमा अथवा कुनै पनि देशमा यो अल्प विकसित मुलुक हो, अल्प विकसित मुलुकका जनता तपाईँको निराश मात्रै छन्। एक त केही गर्न सक्ने अवस्था छैन, आन्दोलन गर्नु पर्यो, आन्दोलित हुनु पर्यो भन्ने मेरो मान्यता हो।
यो 84 85 पर्खिनु भएन, जति पर्ख्यो हाम्रो देश तपाईँको घाटामा छ। 24 अर्ब 24 खर्ब ऋण भइसक्यो, त्यो ऋण अझै बढ्ने हो यिनीहरूले, 30 खर्ब हुन्छ तपाईँको 85सम्म। यो काम नगरौँ। अब नेपाली जनताको चेत खुलोस् के, नसुतौँ। अब नेपाली जनता धेरै सुत्यौँ हामी।
नेतृत्व गर्ने कसले?
नेतृत्व भनेको त आन्दोलनबाट त्यो बिचबाट जन्मिने कुरा हो कि, त्यो कसले नेतृत्व गर्ने कसले के गर्ने भन्ने कुरा होइन।
अहिले देख्नुहुन्छ तपाईँ त्यस्तो आन्दोलनै हुन सक्ने अवस्था देख्नुहुन्छ?
आन्दोलनबाट नेतृत्व आउँछ। थुप्रै मान्छे छन्, छ छ छ छ छ छ थुप्रै छ आन्दोलन।
कसले? दुर्गा प्रसाईले गर्छन् त्यसको नेतृत्व?
अब यस्तो यस्तो हो कि यो कसैले के गर्छन्, कसले बदमासहरूले के गर्छन् भन्ने कुरा नहेरौँ न, अलि राम्रो मान्छे आओस् न। त्यो नेतृत्व आन्दोलनबाट रिभोल्युसनबाट तपाईँको एउटा नेतृत्व बनाओस् क्या। By the bullet, by the ballot, by the revolution भन्छ नि, हाम्रो रेभोल्युसनबाटै जाओस् क्या। अब परिवर्तन होस्।
तर त्यो रेभोल्युसन हुने सम्भावना म चाहिँ देख्दिनँ।
होइन, म देख्छु, म देख्छु, म देख्छु, म देख्छु।
होइन, 84 अघि त्यो सम्भावना छैन।
छ 84भन्दा अगाडि हुन्छ तपाईँको, 83मै भइसक्छ। यहाँ आन्दोलन हुन्छ, परिवर्तन हुन्छ। त्यहाँबाट निक्लने जुन कमलको फुल हुन्छ नि, किचडबाट कमलको फुल उम्रिने हो कि। त्यस कारणले तपाईँ हामी त्यो निराश नहौँ, हुन्छ, तुरन्तै बदलिन्छ। नेपालको आर्थिक, सामाजिक र राजनीतिक परिवर्तन गर्नका निमित्त रिभोल्युसन आवश्यक छ, आवश्यक छ। 62 63को भन्दा डबल प्रकारको तपाईँको आन्दोलनको आवश्यकता छ। त्यो आवश्यकता अनुसार हामी अगाडि जानुपर्छ।
अब यो आन्दोलनले के गर्छ? जस्तो भ्रष्टाचार अन्त्य गर्ने हो,
भ्रष्टाचारीहरूलाई अन्त्य गर्ने हो।
अहिलेको मुख्य समस्या यही हो।
भ्रष्टाचार व्यवस्था ठिकै छ, व्यवस्थालाई बेठिक नभनौँ।
अरू व्यवस्था ठिक छ।
व्यवस्था यो व्यवस्था ठिक छ बेठिक छ भन्नुभन्दा पनि तपाईँको यो सिस्टम चेन्ज गर्नु पऱ्यो क्या। जस्तै जहाँ गयो भने पैसा खाने, पैसा खुवाउने, यो तरिका तपाईँको समाप्त बनाउनु पऱ्यो र भ्रष्टाचारलाई अन्त्य गरेर तपाईँको नयाँ किसिमको एउटा संरचना खडा गरेर, जस्तै सुशीला कार्कीहरू हुनुहुन्छ होइन, दमननाथ ढुङ्गाना जस्ता हुनुहुन्छ, तपाईँ हाम्रो मोहनचन्द्र अधिकारी जस्ता व्यक्तिहरू हुनुहुन्छ, यहाँ हुनुहुन्छ नि, थुप्रै व्यक्तिहरू हुनुहुन्छ। देशको निमित्त हक, देशको जनताको हक हितको निमित्त, उपभोक्ताको हक हितको निमित्त, विभिन्न किसिमका हक हितको निमित्त तपाईँको जाने अगाडि ठाउँ छ, गइन्छ।
यही अवस्थामा चुनाव भयो भने चाहिँ
यो अवस्थामा चुनाव भयो भने पनि तपाईँ मारकाट धेरै हुन्छ, मारकाट हुन्छ, तपाईँको राम्रो कुरा हुँदैन। किनभने बङ्गलादेशको अलिकति सिके क्या, यहाँ सिको सिके अथवा तपाईँको श्रीलङ्काको सिको सिके नि मान्छेले अब अलिकति तपाईँको ऊर्जा थपियो, त्यो अवस्था सिर्जना होला।
ऊर्जा थपियो,
अझै सुध्रियो भने पार्टी अझै सुध्रिएर राम्रो काम गरेर शून्य भ्रष्टाचार बनाइदियो भने त यही व्यवस्था यिनीहरू पनि त ठिकै छन् नि, यिनीहरू बेठिक छन् भन्ने होइन मैले। यिनीहरू त के भने अब यिनीहरू सुध्रिँदैनन्।
त्यो सुध्रिने सम्भावना छ त।
यिनीहरू त के भने यिनीहरू कुरा यो साउनको महिनामा आँखा फुटेको गोरुले 12 महिना हरियो देख्छ भने जस्तै यिनीहरू भ्रष्टाचारमा डुबेका छन्। र जहाँ पनि भ्रष्टाचार हाम्रै हो, हामीले भ्रष्टाचार गर्ने हाम्रो अधिकार हो, हाम्रो यो जुन मानव अधिकार पनि यही हो, सबै अधिकार यही हो भन्ने हिसाबमा उहाँहरू तल्लीन हुनुहुन्छ।
यहाँ त जस्तो अहिलेको पार्टीहरूले जस्तो गर्न खोज्ने मान्छेलाई पनि गर्न नदिने, जस्तो बालेन शाहजीलाई पनि पार्किङ खुल्ला गर्दा हस्तक्षेप, त्यसपछि फुटपाथ विस्तार गर्दा पनि हस्तक्षेप, सुकुम्बासी बस्ती हटाउन खोज्दा पनि हस्तक्षेप।
दिँदैन। तपाईँ हस्तक्षेप सुन्नुहोस्, मैले यो सबै बुझेको छु। यो के छ त भन्नुहुन्छ भने उहाँका कार्यकर्ताहरूले पार्किङ गरेर खाइरहेको ठाउँमा तपाईँको अर्को विस्तार गरिदियो भने त उनीहरूका कार्यकर्ताले खान पाउँदैनन् नि त। कुरा त्यसरी हो नि त। उहाँहरूका जति कार्यकर्ताहरू छन् ऊ कार्यकर्ताहरू भनेका त के भन्छ यी नेताहरूले कतिखेर कुन ठाउँ हामीलाई खाने व्यवस्था बनाइदिन्छन् र हामी खान्छौँ भन्ने त हो नि, अरू कुरा के हो र? त्यस कारणले यिनी ठुला राजनीतिक दलहरूबाट नेपालको विकास निकास र समृद्धिका बाटाहरू खुल्दैनन् र बन्द हुन्छन्।
अबको आन्दोलन शान्तिपूर्ण कि हिंसात्मक हुन्छ?
सकभर शान्तिपूर्ण गर्नुपर्छ, किनभने हाम्रो बुद्ध जन्मेको देशमा अशान्ति गर्नु हुँदैन, कसैलाई मारकाट नगरौँ। उहाँहरूलाई बनाउन भ्रष्टाचार जसले गरेका छ, अन्याय जसले गरेका छ, तस्कर जो छन्, देशद्रोही जो छन्, उनीहरूलाई समातेर खोरमा जागौँ र नयाँ किसिमको संस्कार र संस्कृतिको विकास गरौँ, नयाँ किसिमको एउटा संरचना खडा गरौँ, नयाँ अलिकति भनौँ न अनुभवी व्यक्तिहरूलाई सरकारमा पुर्याउँ, 5-10 वर्षमा देशको विकास गरौँ, समृद्धि बनाऊँ, देशलाई अगाडि बढाउँ, उत्पादकत्व बढाउँ, भण्डारण प्रणाली बढाउँ, तपाईँको सामान वितरण प्रणाली बनाउँ, धनीलाई धनी र गरिबलाई गरिब हुने गरिब जुन भइरहेको स्थिति छ त्यसलाई हामी घटाउँ, वर्ग क्षेत्र आदिवासी जनजाति भनौँ न मुस्लिम सबै एउटा पिछडा वर्ग, पिछडिएको क्षेत्र, यिनीहरूलाई पनि एउटा अलिकति अगाडि ल्याउने हिसाबले जाउँ। कर्णालीको विकास गरौँ, सुदूरपश्चिमको विकास गरौँ, यहीँ पनि सिन्धुपाल्चोकको विकास गरौँ, यहाँ रसुवाको विकास गरौँ। यहीँ तपाईँको 10 चोटि तपाईँको यो बाटा खन्दै फाल्दै यहाँ तपाईँको बजेट लुड्याउँदै गरेका छन्, त्यो कामलाई समाप्त बनाऊँ। यही हो हाम्रो कामहरू त।
हस्, thank you so much तपाईँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद हजुरहरू यहाँ उपस्थित भएर जुन मेरा कुराहरू दुई चार शब्दहरू भनौँ न साथी भनौँ न नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा मैले सचेत गराउन सक्छु कि भन्ने हिसाबले जुन तपाईँहरूले जुन एउटा उ गर्नुभयो, तपाईँहरूलाई यो मिडियाहरूलाई एकदम हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। धन्यवाद।